भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री गणपतिनाथ की, पुराण पुरुषोत्तम भगवान की, श्री गणेश पुराण की। गणेश विघ्नेश गणाधिपेश सिद्धि
लम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर
भालचन्द्र गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र सिद्धि लम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र सिद्धि लम्बोदर भालचन्द्र गणेश तिम्रो पद्ममा पर्छु, गणेश तिम्रो पद्ममा पर्छु, गणेश विघ्नेश सदा म जप्छु, गणेश विघ्नेश सदा म जप्छु।
संसारको दुःख छुटाई पाऊँ,
संसारको दुःख छुटाई पाऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, गणेश पुराण की, चम्पक विनायक भगवान की, आज की आनंद की, कर्ता परिवार की। ओम श्री परमात्मने नमः। श्री गणेशाय नमः। सरस्वत्यै नमः। अब एकैछिन हामी पारायण गर्छौँ, धैर्य गर्नुहोला। ओम कौवाच ततस्तु पञ्चमे वर्षे प्रवृत्ते मुनिबालक उषाकाले गणेशस्य समागम्य गृहं पति। प्रातःकाले शेषं व्रते प्रतुष्टतिष्ठते सखे उत्थाय निजबालामिमुचुस्ते शिवावपि। तमुवाच शिवं वाक्यं निद्रावोच समागता क्रीडयामेव शक्तानां चपलानां दिवानिशं। कथं याहि तनुदिनैः निर्लज्जामूढभावत। तौवाच मार्तनत वाक्येन कोपयो जायते क्वचित् वयं मे बालका किं न ननुजा जननी न किं कस्मिन् तव शिशो जातं सर्वेषां मानस सदा एनं यस्याम पुरतो दिवानक्तं निरन्तरं वैन तच समाधायं न चेतस न जायते श्रुतां वाक्यनिधे तेषां प्रतुष्ठित तदा शिशु। दिल्लिङ्ग बहिरागत्य गणेशस्ते परस्परं युर्बहिर्मुदा युक्ता तु युधृतास्त परस्परं दिवाभिगुय चिक्रीडुर्नार्या युद्ध विचेष्टितौ मस्तकं मस्तकेनैवं वक्ष वक्षसेव च बाहुभ्यां नवबाहु च ननुजस्य परस्परं जलेन रजसा चैवं कन्दुकामुष्टिभिस्तदा कर्दमसमयौ केचिद् दलो न विकर्षण लोहनालं प्रकुर्वन्तं शृङ्गं सरवानभिः भूत्वा जयं देवभूतपराजय। एवं प्रञ्जलि सव्येशं खड्गं नाम महासुरा ययो वृषरूपेण विशालेन नभस्पृशा विषवातेन वतया पतिना वृक्षसञ्जया शूलदन्तो ललजिह्व पादेन मर्दयन् दिश न महान्तं रवं कृता नवधाव गुणेश्वरमय। प्रतिशब्देन सहसा नादयन्ति दिशो दिशं न दृशां द्रुमता सर्वे मनुपुत्रा व्ययातुरः। धावं धावति या बालं चक्रुषु योचि अर्भका तेषां क्रमादित श्रुता सहसा गुणेश्वर कृता महतर रूपमुडुपं जघानः मृत्तिकातेन शिरसि वज्रणेह महाचलमे न भिन्न हृदय तिष्ठं वमनं रक्तमुखा बहु नग्रे कृता घुरं महाशब्दं पतितो धरणीतले विचाल्य सनागृहं कदं तमुना पुनः। अब बोल्न पाइएन है, यता ध्यान दिने, काम गर्ने त्यहाँ चुप लाएर गर्ने हो। स्वयं स्वयं समास्थाय न त्याज मे जीविनं क्षणात् दृष्टायोजनमाह्यजं पतयन वृक्ष सञ्चयन् यदा धूलरजो भौमं गगनं प्राविशं क्षणात् तलेनां पतिता पतिना जन्तूनां ततस्त्रिणः ततनां पतिता दृष्टं सर्व एव कुमारका साधु सुधु शिवापुत्र महादैत्यो निपातितः। दृष्टं महादैत्यं वयं भित्त्वा पयपालिता कयं तां महादैत्य पौरुणेन कनीयसा। अतो विस्मिता सर्वे पुनस्ता पुनरागतम् इत्येतां क्रिया पुनः क्रीडां चक्रु सर्वे यथा पुरां कर्षयन्तो क्रीडे कमले धृता केचित् परस्परं न तस्य सखा प्राञ्जन्मित प्रतिकृतिः सदा। छायारूपसमास्थाय महाबल पराक्रम पादघातेन तस्यासु सम्पते सविग्रह। सम्या पृषन्मतो दृष्टं गुणेश पृष्ठतो ययो छायामदीययावश्य पातयामासितं तदा। ईश्वरे मादिश चौ माया बल बलवत्तरः यथा यथा नृत्यन्तो न तैत्येषु न नृत्यति न पतन्तं गुणेशेतं निरीक्ष मुनिबालका। ऊचु सम्भाविता केचित् केचिस्तां दुःखिता वृषं कथं तपतितो नाथ न समार्थ्य गतं तव बारं बारं खलितं मे परेषु त सखेष्वव। तथं बालो दर्शयासु दर्शयासु तदन्तरं तदाग्रे ग्रसतो यातु मिश्यते नाचकच्च स। पुनः स प्रणिधायेन समन्तादवलोकयन् छायापृष्ठे दैत्यं ज्ञातवान् गुणेश्वर गण्डशैलं समादाय प्रत्यक्ष स्वदेशस्य च उपादिशनतार्षासौ तुम्रतूर्णसुयगता अन्तकाले महाद्रुपं संस्थानं निजं खल पूर्णया चूर्णयामास वृक्षान् सर्वतान् प्राणिसञ्चयान् सममेधस रक्तेन धरणी च गुणेश्वर रक्तेन समुप्राप्त वसन्ते किंसुकारिवः। तं तं स निहत्यास्तासु गुणेश्वर लीलया स्मरते यत एको गृहस्थगन्धसुरया सुगजोदरः। गण्डशैलरजस्तैषं स्वस्वनसदल चलन्ति च चञ्चला तु महादैत्यं बालरूपधरो विशते यनु नानादितां क्रीडां दर्शयामास लाघवं। महाबल महाकाय बोधयामास काञ्चन तथं कस्यचिदस्तत्त्वा कर्षयन् मुनिबालकान् उभौ चरो धीरितं कस्मचित् मस्तके हरणे एव दैत्यतादिशं दर्शयन्ति महाविग्रहे। तथा पारव्या दुर्धमागतं सोऽपिया पुनः युद्धे कन्दुकया तथं बालया शनयत्यते भूमौ निपतिता बालं मादया तेन ताडयते। क्रीडं मध्ये पलाय छुयन लग्नं त कन्दुक तेन व्योम समर्थाय सार्थो यस्य न स्पृशते हस्ते नाथयास्यते सर्वं व्योम सकान्तकारयते येन हस्ते धृता सोमम् आरुह्य पूर्ववत् क्षिप्यते। तथा समकन्दुकं सितो गुणकेन व्योमोनि संसलेन धृतो यतमारुणोत सदासुर। भुजकारुणया देवामुवाच तिष्ठमानस सहसंभारं दृष्टा गल्बल्गशीर्वक सञ्चये तेतु तेत कन्दुकन गृहन्तं शुक्रे पुनः मुहूर्तं द्वयमेवं हि श्रीक्रीडे दुष्टदानव। प्रसन्न मुनिबालास्ते गुणेश यथा ततं तत गुणेश दैत्य संसमारय दृढ विक्रम चञ्चलाश्रुतो जातो तनैतिर्मुदान्विता भीममार्गिण सहसा बाला भूमिगता ययु विमाना सख्या जगाम त्वरयान्विता। ततो निवृत्तसे बालां भूचयत गृहानि गृहानि। ततो गुणेशयात गुणेशादमदृष्टवान् भरेण पतितो दैवं प्रदर्शन्त गुणेश्वरान् दया कुरुष दिनेषु प्रदर्श्य शरणं तव। एतं जनव्यामूर्षं ततो त बालया तदां भ्रामयामास बहुशो भुजङ्गो गरुड यथा तेजदूरस्य ते स चञ्चले तिष्ठवान् वा। हरि ओं तत्सत्। श्री कौवाच ततो मुनिदया प्रातं प्रन्दिशं तितसै नजराशया भीमं निजयस निकन्तरं चिक्रीडेषु पुनस्तात्र नानानिर्देशगायनै। एवं रमसु बालेषु दर्शयामि दिवाकरे भूतसु तथा ग्राम तथा न क्वचित् गृहे तस्मिन् विषमदायेषु सर्वेषां शिशून् प्रति रमन्ते दिव्या क्रीडां तथां कृतगुणेश्वर नित्यं तेन नर्तयन्तश्च ततेषु निर्भय स पितरौजु तयां विदस्या बालां चारयन्नो सानभोजनम् आचार साध्यने चापि ब्राह्मणं विनयं यथा तत परस्परं प्राहुगत क्रोध निरीक्षतं ततस्य चालनायुधं ततैष वीक्षण कुतः। कथयामदिदा सैवं तावसकस्य करिष्यत नम निहतेव दैत्या बालनैव महाबला बलं देशान्तरयाम वित्तायम गुणेश्वर कौवाच। एवं वदस्य लोकेषु पदस्यन्त गुणेश्वर आविवास गुरुदेशो ततो राजन् व्यलोकयन् धारयित पितॄणांश गुणेश च युग पुनः क्रीडयन्त एव शीघ्रं गौतमस्य आश्रममुत्तमम्। ध्यायन्त मुनिवेशं चरन्ति तत्त्रियस्तते गुणेश गानमाद्येश जग्रास दानपात्रकं तदतेव भजमानं प्रार्थयामास सादरं सत्सङ्गेन चिरं कालं एवं सर्वे भुजिता सावकाशं भुज्यासं तत क्रीडामहे पुनः अहिल्या च सचोपासं नन्नं पृष्टवान् कथं ततं दैत्यभयो दैत्यं नैवेद्यं सफलार्भक विजयध्यानं तया कुर्यं गौतमो मुनिशतम उत्थयामास तं ध्यानस्थ मुनिशतम उत्थाय दर्शनाय तथं गौतमं सकलार्भकः यजतो क्षुधा युक्तान् बभाषेत गुणेश्वर गौतम वाच महत्तमौ प्राप्तान् कथयं च न्यायकृत भवान् उत्थान भूतानि कर्माणि कृतानां ततयं पुरः परात्परतरं देवं परब्रह्मस्वरूपिणं मया मयि बालभावं कुरुष्य च गुणेश्वर क्ववाच धृत्या कर्म मुनि पार्वत्यां गृहमागत करे धृत्या समाहितं तत्पात्रं निजमन्दिरम् उवाच मातस्य बालं नित्यमन्यथा कृतत् तत्कृतं कथिता यातं किं कार्ये गौरवात् परं ततो इदागमनं दूरे मन्यस्य यदि तद्वदमे। कौवाच यत तत् समायुत संधृतं वाक्यमुनीश्वरं ताडयामास दृष्टा तमरन्ति नेत्रयो न लभे दृष्टा राक्षसा कृतकृत्यो विघ्नसञ्चयः त्रीडां प्रकृष्य कुत्रां न दर्शि मुनिपुङ्गव अयं तु सर्वतो दृष्टा मुनिपुत्र विभेदक ममात्मजं तथो जनुः नैव सा प्रयच्छति उत्तमहस्तपादेषु तत्समक्षं शिवां तनु तथा वदस्य यातो गौतमो शास्त्रमं प्रति यतेन वदस्य न मन्यते योजनात् यन्यदां कटिप्रदेशे दर्शनां गृहते सभ्य उवाच गौरीपुत्रस्य निःसृतो गृहमध्यतः पश्यतो गृहमध्यस्थो बलतो गुणमेश्वरं बहिरन्तमुनिपुत्रान् वैशन्तपान पश्यत तं किशत्पानयामासं जुहानं विभली शिवा निषिद्धात सतैस्तैस्तु गृहमध्ये शिवे स्थितः। उद्घाट्य तदरं बालमुवाच तन्य वै मुदा गौतमाश्रम यातो देवार्चनमवासतः गुणेशस्वरूपान् तस्यां तृप्तं देवांस्तथाखिलान् पुषां प्रकशयनातो विस्मतास्तमानसा चिन्तयामास मनसि दुर्बुद्धिस्तु कृता त्वया मम से कथिता तथं अन्नपान्नं तं प्रदर्शिता तथां प्रायशुबालो व्यक्तव्यक्तकारणं परात्परतरो देव यस्मिन् तृप्ते फलम् आगत्य पूज्य बालै सार्धन्त मुनिसम्भवै महोतवया मायया चास्य पुनर्ज्ञानाशिषं तचं। कौवाच अहिल्या च पुनः पाकं चकार भूतमानसा सोऽपि ध्यानभूतो भूत्वा नित्यकर्म समापयद। हरि ओं तत्सत्। कौवाच षष्ठवर्षमेव तेषु कथं यातु मही शिशु उवाच तथा सार्धं ते क्रीडेषु अनेकदा पुनः तं तदीक्षु विश्वकर्माण यदा अन्तर्गेहं प्रति पार्वती विहारागत्य समान मानसं बहुचित्रके चित्रसेन समावेश्य पूजया मास साधनं प्रक्षाल्य चरणं राधा तथं ताम्बूलमेव सददाराध्यस्थं विश्वकर्म सुतो शश तुष्टवा परमा भक्त्या प्रणिपत्य शिवामुदा विश्वकर्मवाच नमामि ते विश्वस्वर विश्वरूपे महेन्द्रपर्यात विष्णुरूपे तथा त विश्वमनन्तशक्ते मनन्तदैवाभिवृद्ध्य विरूपे त्वमेव विश्वं जरसा विदत्ते सत्त्वेन माता परिपासिता च त्वमेव सर्वं तमसा त्रैगुण्यमेतत् तव नित्यरूपं तया हता दैत्यगणा विमुक्ति ममर्षयो ज्ञानबलात् प्रपन्ना त्वमेव विष्णुरतुलं शक्ति त्वमेव हेतु परमासि माया सतो सतो साई परासि शक्ता चराचरं संविदधासि विश्वं समोहिनं लोकं सकलान् सुरेशान् काला काष्ठा कालाभीष ददामि भोगान् न तं प्रपन्ना भवन्तु तेषां मृतो यथा दैत्यकितं कथासिदे। त्वमेव लक्ष्मी सकृतासि लक्ष्मी दुष्टानमातं प्रमदा स्वरूपा विद्यास्वरूपा जगत्त्रयतं प्रभास्वरूपा शशिसूर्य तमे आश्रितो जगदाश्रयास्ते प्रत्यक्षदोषो न च ते सुमाता। त्वमेव विश्वेश्वरी विश्वमे सन्दरशत्यास्पयशिवाररूपम् अनादिमध्यन्तनिधनात् व्यागम्य हरिरलोकेषु सुरेश्वराणां गृहे तु गर्हान् भजयन्ति भक्त्या आनन्दरूपा निवसन्ति नागे अभक्तकामं नेहन्ति रुष्टा त्वमेव माता शरणं प्रपन्ना धनेषु मवे नयेषु विद्या धनुषमासा पितृवंश एव कुलस्य धन्यं शरणं तदीयं तदा यास्ते तदम्बिके स कौवाच।
एवं सुता जगन्माता भविष्यन्यवेशय तन्नं परमया भक्ता तदैषं तमंशयदे। शिववाच विश्वकर्मणा बुद्धि ज्ञानमासीन सर्वथा तथचं शिववाक्येन दृष्टतां सकलं तया सुन्देन पठिता तेनं सर्वे कारागृहं स्थिताः। शिवासाय समायात कैलासे हृदि स्थिता दण्डकारण्या तत्र गतसौ नै दृश्यते। कुतं सङ्गे समायात भौकाले न दर्शय। विश्वकर्मवाच विश्वकर्मा चया मातर मातलो मातर स्वव्रजेत् तं दृष्टो महाभाग विद्याकाम गुरो शिवे। पुत्रस्य श्रुतो मातर महिमा परमाद्भुतं दृष्टानात्मायातो युवयो दर्शनोत्सुका। कौवाच नयतत्वत तेषां गतोऽसौ विनायक असङ्ख्या शशिसङ्काशो ध्वजगा गुरुण अरुण विग्रह प्रसन्नवदनो बाल समूह परिवारित तन्मेषोवतया शासनं तन्मरोध्ये यथा हरि तं दृष्टं प्रणिपात्य संकृताञ्जलि पुटस्थितः तष्टाव परमात्मानं ज्ञातान्तं गिरिजासुतं। विश्वकर्मवाच नमामि परमात्मानं सच्चिदानन्द विग्रहं चराचर गुरु सर्वं कारणं च कारणं गुणेश गुणातीतं सृष्टिस्थित्यन्तकारिणं सर्वव्यापिमीशानम् अव्यक्तव्यक्तरूपिणम् अगम्य सर्वदेवानां मुनिरिष्टे पद्मवासिनीं सिद्धिबुद्धिपतिं नाभभक्त सिद्धिप्रदं विभु अभक्त कामदहनं सर्वसविसन्निभम् अनेकशक्तिसंयुक्तं दैत्यदानवमर्दयन् अनादिमव्यक्तशान्तं जरामरणवर्जितः त्रितस्तुतय त्रयीमूलं ब्रह्म विष्णु शिवात्मकं। कौवाच न तुति समाकर्ण्य सन्तुष्ट च गुणेश्वर। तवासं तमुवाच च पूजयामास सारम् अहिल्या च शरणौ गन्धमाक्षदा पुष्पैमेव च धूपं दीपं नैवेद्यं यथा ब्रवीत् गुणेश उवाच। विश्वकर्मा नागतोऽसि मम दर्शनकाङ्क्षया नामानि तमवते समवाच मनुष्योत्तम। विश्वकर्मवाच निजसानन्दपूर्णानं परवाञ्छा विधायिनीं निष्प्रिया सर्वकामे सर्वभक्तिनिपातिता समालोशसें नाचे कल्पवृक्षाधरीकृत स्वादानं तुष्यं स्वकार्य समामेतिं न देयं च परितोषं शक्तेशं जगदीरितं। कौवाच यथोक्ता विश्वकर्मा थापय च पुरतः श्रीणां पञ्चसपरुषं शापं सहस्रदिव्यसन्निभां सर्वशत्रुहरं शिक्षं दधारत गुणेश्वर। जगान विश्वकर्मा कुतयानि विश्वकृते यानि तानि च मम पृथ्वे तदासं स्वधुना नघ। विश्वकर्मोवाच ज्ञान संज्ञानामति नाम्ना ते कथा चारुणरूपिणी सञ्जासं समावेशं सहसा सशयांसन रमा सचिता सावित्री शारदा अरुन्धती शरति त्रिलोक्य समा क्वापि परायस्य गुणेश्वरा न वेशंस न त्रिदेवाय त्रिरूपिणिः आगता त्रिषु लोकेषु सर्वाङ्गेषु सर्वश महोत्सवमासीत् दिचनादि अरण्यशं न देश कलिता देवा लज्जया अधोमुखा गता सविता तथा नाथं ययोस्तास्तमनुत्तमं तेजसा ततौ तप्ता कन्यका कृशता गतां तथं निर्गत छायां संज्ञान्तु प्रभवासत सर्वं तस्य नैवेद्यं सद्योनं गृहं गता। तत केशिकालेश छाया ज्ञाता च भानुनः तथं संज्ञस्य अपराध तत सत्य समर्चया न भित्ता संज्ञतं वाच तमां पिता निवेदय हर हरवेरे हस्ते तेजोनां क्षमस्य मे न पित्रादधिकृता संवैरेत यसो किल अश्विनी कुमारासां गुप्तरूपवनोगसत्। तत विश्वकर्मा तमानेक्ष त्वजिस क्वचित् गृहे प्रक्षणार्पण स्वतं तेजस्य षोडशक्षमा क्व गता तथा तमुवाच भवन्ति। एवं तेजस्य भागं नूनं कचित् भविष्यति न करां प्रकृते भूयान् विरहस्य ततस्ततं। रविरुवाच यथा न भवेत् चेत् तया सर्वं स्तोतुमर्हसि। कौवाच विश्वकर्म तदैनैरं यन्त्रे थाप्यो लिखेशः तेनं जह्य चकारासु तथ सौम्यं भवस्य च न गुप्तं भवतेतं न गतो मया विभु स्वयंभूतनमोरेमं नासत्या वसुतु चत तामदायार्भका लोका निजं हर्षयुतो गमत्। विश्वकर्मा उवाच तेजस्य तस्यं प्रबलेन गुणेश्वर निजत नान्यूना त्वदर्थे जगदीश्वरम्। अतिथीक्षाणि कालस्य तदा जायकराणि च चत्वारि प्रदत्तानि दत्ते चक्रगदे हरे त्रिशूलसममे दत्तं सर्वशत्रुनिहरणं। गुणेश उवाच सम्यक् कृतं विश्वकर्मा नानुयाधि शुभानि मे दत्तानि दैत्यनाशाय परोकृतये शतां। कौवाच समुद्यातनाधन्यसु ददार दुधाय च न चकाम पृथिवीं पर्वता वनानि च सुशुभां शोभितौ तत्र कोटि सूर्यनिभवितौ। विश्वकर्म नमस्कृत ययुहस्ताय नमाज्ञया उमामजत स्वीकृतु मुनिबालैवृता पुनः तत्रासौ भृगो नाम तथा तुष्टमरोसुरा भयङ्करणानमत्तो प्रसन्न महाबलि पृच्छतान् भूमिकम्पयन् हलादान् तदन्तवान्। दृष्टा भयङ्कर दृष्टौ तत्र पुत्रावपालिता अयोधाने गृहानतं बकं समताडयते। अङ्कुशाघातमात्रेण पतितो भूमि असुरः वमनं त निजं वापि मास्तिकं चूर्णयन्द्रमम्। अससञ्चिरसङ्घात सदा स जनविश्रिता ततो विस्मतये सूर्यो ययो बालयुतो गृहान् बालान् प्रावयायोने तेनेनाद्यत्नितरोऽसुरा।
वृकोतामाकुरा कुशाङ्घातात् दशयोजनमागतः तत्रुपादृता रोषान् भजन्तु निजमन्दिरं तत्र वाक्यमाकर्ण्य ते बेला स्वालयं ययुः। तत वाक्यमाकर्ण्य ते बेला स्वालयं ययुः। हरि ओम तत्सत्। गणेश विघ्नेश गणाधिपेश सिद्धेश लम्बो
सिद्धि लम्बोदर भालचन्द्र गणेश
गणेश विघ्नेश गणाधिपेश सिद्धेश लम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धि
गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश
गणाधिपेश सिद्धेश लम्बोदर भालचन्द्र सिद्धेश लम्बोदर भालचन्द्र सिद्धेश लम्बोदर भालचन्द्र। भालचन्द्र भगवान की, गणपतिनाथ की, आज की आनन्द की। अब यो गणेश पुराणमा अनेक कथा छन्, अन्त सुनेको जस्तो भन्दा फरक खालका कथा छन्। अब यहाँ भगवान गणेशद्वारा कसलाई उद्धार गर्नुभयो त भगवान गणेशले? भगवान गणेश प्रकट हुनुभएको थियो। भगवान गणेश भर्खर 5 वर्षका हुनुभएको छ, व्रतबन्ध पनि भएको छैन गणेशको। हजुरहरूले सुन्नुभयो होला यहाँभन्दा पहिला भगवान प्रकट भएर 5 वर्षको हुनुभयो। ततस्तु पञ्चमे वर्षे प्रवृत्ति मुनि बालका उषाकाले गुणेशस्य समागै गम्य गृहं प्रति। यहाँ बताउन थाल्नुभयो ब्रह्माजीले। के बताउनुभयो? गुणेश भनेको छ। गणेशको नाम के हो पहिला? गुणेश। गणेश होइन, पहिला गुणेश नाम राखे। भगवानको नाम चाहिँ गुणेश हो वास्तवमा। अब भगवान 5 वर्षको हुनुभयो। ततस्तु पञ्चमे वर्षे प्रवृत्ति मुनि बालके। भगवान मुनिका घरमा जन्मनुभयो। मुनिका घरमा जन्मेर भगवान 5 वर्षको हुनुभयो। 5 वर्षको हुनुभयो। अब उषाकालमा त उठाउनु पर्यो नि बालकलाई, बोलाउनका लागि झ्वाट्ट यसो गरी झ्वाट्ट लुगा तानेर हुन्छ र? हुन्छ? हुँदैन, तर्सिन्छ बालक। त्यसैले अब यहाँ जगाउने आमाले त लोरी गाएर निदाउनु पर्छ भनेको छ। आमा भने त्यसै जननी भनेको छैन नि। त्यसैले निदाउने तरिका आमालाई मात्रै थाहा हुन्छ र खुवाउने तरिका पनि आमालाई मात्रै थाहा हुन्छ। अरूले खुवाएको खान्छ त बालकले? दिएर हामीले दिएर खाँदैन नि त, सर्वसाधारणले दिएर मान्छे भनेर खाँदैन उसले, आमाले दिए मात्रै खान्छ। हजुरआमाले दिए नि खाँदैन। ल, यदि छोरालाई आमाले मात्रै खुवाएकी छन्, घर जान अरूलाई खुवाएकी छैन, खुवाउन लगाएकी छैनन् आमाले भने छोराले खाने आमाले खुवाएको मात्रै हो, अरूले खुवाएको खाँदै खाँदैन बालक, एक सित्तो पनि खाँदैन। त्यसैले प्रातकाले कथम शेषे प्रतिष्ठो तिष्ठ हे सखे उत्थापय निजं बाल मोचस्तोस्ते शिवावपि। अब सारा ती बालकहरू साथी थिए, ती साथीहरूले अब भन्न लागिन् पार्वतीले, हे बालकहरू मेरा छोरालाई जगाइदियाओ भन्नुभयो। पार्वतीले आफ्नो छोरालाई भगवान गणेशलाई जगाउनका लागि, उठाउनका लागि अरू साथीहरूलाई पुकारा गर्नुभयो। गणेशका साथी थिए, खेल्ने साथी। यो त क्रीडाखण्ड हो नि त। क्रीडाखण्ड भनेको भगवान श्री गणेशले गर्नुभएको क्रीडाको वर्णन त हो नि क्रीडाखण्ड भने। त्यसैले अब बोलाउनका लागि भन्नुभयो, प्रातकाले कथम शेषे उत्थापय निजं बाल मित्यचुस्ते शिवावती। अब भन्नुभयो, अब तिमीहरू यो छोरालाई बोलाएर, तिम्रो साथीलाई बोलाएर खेल्न लैजाऊ त भनेर पार्वतीले भन्नुभयो, अरू साथीलाई भन्नुभएछ। भन्नुभयो तनु तानुवाच शिवां वाक्यं निद्रान् बोनः समागता क्रीडयामेव शक्तानां चपलातं दिवानशं। चपला भनिन्छ। चपला भनेको चञ्चल भएको। चपला कसलाई भनिन्छ त भने मुसोलाई चाहिँ चपला भनिन्छ। भगवान गणेशको वाहन के हो? गणेशको वाहन मुसा हो। एकछिनपछि हिँड्न आँट्यो हो र आमा?
अन्तिममा गाउनु होला आमा। ए होस्, आरती गरेपछि।
अलि भएर, अलि भएर, आरतीको पछाडि है। कृष्ण कन्हैया लाल की। अब यहाँ भन्न लाग्नुभयो चपला। चपला भनेकी के हुन् त भन्दा चञ्चला। चञ्चला भनेको के हो त भन्दा मन चञ्चल भएको। त्यो गणेश भन्दा चञ्चल को छ त भन्दा मुसो छ नि, छैन?
गणेशभन्दा चञ्चल हो मुसो चाहिँ। गणेशको चित्त थिर छ, मुसोको चाहिँ छैन। मुसोले चाहिँ हरेक आइडिया झिक्छ। गणेशलाई आइडिया दिने त मुसो हो नि, होइन र? त्यसैले चपलता क्रीडायानमेव शक्तानां चपलानां दिवानिशं कथं गृहीत्य नुदिने निर्लज्जा मूढभावना। अब के गर्नुभयो त भन्दा भगवान गणेशजी असाध्यै चञ्चल भावना हुनुभएका, चञ्चल भावलाई छोडेर भगवान गणेश उठ्नुभयो। उठ्दाखेरि सूर्य उदय भइसकेको थियो। अब खेल्ने इच्छाले गर्दा भगवान गणेश अब खेल्नलाई निस्कनुभयो अरू बालकसँगै। मार्तन तव वाक्येन कोपो नो जायते क्वचित् भयं ते बालका किं न त्वां न नो जननी न किं। तिम्री आमाले तिमीलाई उठाउन खोजेकी थिइन्, यी आमा त तिम्री आमा नै हुन्, तिम्री आमाले उठाएको नउठेका तिमी भनेर अरू साथीहरूले खिचाए, गणेशलाई खिचाउन थाले। त्यसपछि श्रुत्वा वाक्येन तेषां तु प्रदोत्तिष्ठन् तदा शिशु निनिङ्ग बहिरागत्य गुणेशस्तै परस्परम। अब भगवान गणेश बाहिर निस्कनुभयो। निस्किसकेपछि अब खेल्न थाल्नुभयो। ययुर्बहुर्मुदा युक्ता धृत्वा हस्तान् परस्परं द्विभागी भूय चिक्रीडुर्नार्यायुध्यं विचेष्टितैः भनेको सारा अरू साथीहरूसँग अब खेल्न थाल्नुभयो। युद्ध भनेको हानाहान गर्ने, युद्ध गर्ने चेष्टा भनेको कहिले उसले मुक्का हान्ने, कहिले उसले मुक्का हान्ने, यस्तो खालको खेलाइ हुन थाल्यो। खेल खेल्न थाले, कसैले टाउकोमा हानेका छन्, कसैले हातमा हानेका छन्। अब त्यहाँ खेलाइ हुन थाल्यो। जलेन रजसा चैवं कन्दुकै मुष्टिभिर्तथा कर्दमै गोमयै केचित् दान्दोलन विकर्षणै। कन्दुक भनेको छ। कन्दुक भनेको के हो त भन्दा बल। सबैभन्दा पहिला घरमा बच्चो जन्मिसकेपछि ल्याइदिने पनि बलै त हो नि। अहिले त विभिन्न किसिमका बल आए, तर सबैभन्दा पहिला बलै खेल्न जान्दछ बच्चाले, होइन र? यहाँ त कन्दुक भनिन्छ संस्कृतमा बललाई। भगवान गणेशलाई पनि बल दिएका छन्। अब बल पनि केबाट बनाएको छ अरे त भने त्यो गोबरबाट बनाएको छ, बल बनाएको छ। पहिला पहिला केबाट बनाउँथ्यौँ हामी बल? कपडाबाट। मोजाको डल्लो बनाएर त्यो खेल्ने पहिलाको बलै त्यही हो। पहिलाको बल चाहिँ वास्तवमा वास्तविक बल चाहिँ त्यो हो। अब अहिले त विभिन्न किसिमका नामै लेखा, ABCD लेखा बल आउन थाले, क ख लेखा बल आउन थाले, बच्चालाई धेरै पढाउनलाई, धेरै ज्ञानी बनाउनलाई। त्यसैले पहिला त हाम्रो त्यस्तो खालको खेलाइ थियो। अहिले चाहिँ धेरै विद्वान बनाउनलाई पहिला बलमै लेखेको हुन्छ। त्यो लेखे पनि उसले लातले हानिदिन्छ, क भए पनि हानिदिन्छ, ए भए पनि हानिदिन्छ। त्यहाँ ढोक्छ र उसले? ढोक्न थाल्दैन। त्यसैले जलेन रजसा चैवं कन्दुकै मुष्टिभिर्तथा कर्दमै गोमयै केचित् दान्दोलन विकर्षणै। अब के गर्न थाले त भन्दा प्रहार गर्न थाले, छ्यापा छ्याप हिलो, छ्यापा छ्याप। अब हिलो भए बच्चालाई के चाहियो र? एउटा हिलो भएको ठाउँ राखिदिनु, चिसै लाएर त्यो पुरै घाँटी खराब भएको, पुरै निमोनिया भएको बच्चा छ भने नि त्यो पानीको कुण्डमा राखेको ऊ खुसी हुन्छ, खेल्न पाउँदा खुसी हुन्छ, माटो छुन पाउँदा खुसी हुन्छ। हिलो छ्यापा छ्याप गर्न थालेछन्। अब भकुण्डभरि पनि हिलो लगाए, सारा लगाए, कन्दुकभरि पनि मुष्टि प्रहार गरे। अनि अब खेल खेलमा उनले के गरे त भन्दा अब एउटा त्यहाँ अब सिङ पनि त भेटिन्छ नि, खेल्दै जाँदा भेटिँदैन माटोमा? सिङ भेटिएछ, सिङलाई बाँसुरी बनाएर बजाउन पनि थालेछन् उनीहरू। नाटकीय रूप युद्ध अब क्रीडा गर्न थाले। कोलाहलं प्रकुर्वन्ति शृङ्गवंशरवानपि दैत्यभूत्वा जयं प्रादुर्देवभूत्वा पराजयः। कोलाहल भनेको ती बालक खेल्न लागेका ठाउँ एउटा दैत्य आउने विचार गर्यो। त्यति बेला उनीहरू त्यो सिङको वंशी बनाएर खेल्न लागेका थिए। भगवान गणेश सहित अरू साथीहरू पनि थिए। एवं युद्धस्तु तस्येशं खड्गनामा नामा महासुर ययाय वृषरूपेण विशालेन नभस्प्रिया। अब के रूप धारणा गरेर आएछ त भन्दा खड्गासुर चाहिँ अब यहाँ आउन लागेछ वृष रूप धारणा गरेर। वृष भनेको गोरुको रूप धारणा गरेर त्यो खड्गासुर त्यहाँ आयो। अब उनीहरूले त गाई देखिराखे, त्यो वृषलाई पनि त गाई नै भन्ठाने नि, ती बालकहरूले गाई भन्ठानी राखेका छन्। पुच्छमा वातेन महता पतिना वृक्षसञ्चयान् शूलदन्तो ललजिह्वा पादनार्दन्तया दिश। अब के गर्न थाले? अब पुच्छरमा समाउन थाले उनीहरू। अब ऐपछि समाइराखे, गाईको पुच्छर समाइराखे हो, त्यो पनि गोरु हो, उसको पुच्छर समाउन लाग्यो त मार्नलाई, गणेशलाई मार्नका लागि लात्ती पड्काउन थाल्यो। अब पुच्छर समाएका छन्, त्यति बेला लात्ती पड्काउन लाग्यो, लात्ती पड्काउन थाल्यो, गर्जना गर्न थाल्यो, ठुलो आवाज निकाल्यो। आवाज निकालिसकेपछि भगवान गणेशले थाहा पाउनुभयो, ल यो दुष्ट दैत्य रहेछ भन्ने थाहा पाएर भगवान गणेशले त्यो दुष्ट दैत्यलाई त्यो उद्धार गर्नुभयो। बोलिए गणपतिनाथ की।
जय होस्।
कृत्वा घोरं महाशब्दं पतितो धरणी तले विचाल्य चरणग्रीवा नाक्रन्द्यात पुनः पुनः। अब के ग्रीवा भनेको घाँटी, घाँटीमा गएर क्वाट्ट भगवान गणेशले गएर त्यो वृष रूप धारणा गरे, गोरु रूप धारणा गरे, त्यो महासुर खड्गासुरलाई घाँटीमा समाउनु भयो र उद्धार गर्नुभयो भगवान गणेशले। उसले अब रगत वमन गरेर उसको प्राण गयो। स्वयं देहं समास्थाय तत्याज्य जीवितं क्षणात् दशाष्ट योजना माया पातया वृष सञ्चयान। अब के गर्यो त त्यो भन्दा त्यसको प्राण गयो। प्राण त्याग गरिसकेपछि अब तिमीले त दुष्ट दैत्यलाई मार्यौ, तिमी त भगवान हो जस्तो छौ भन्न थाले अरू साथीहरूले भगवान गणेशलाई। अब भगवान गणेश यसो भन्दै हुनुहुन्थ्यो, यति नै बेला यहाँ के भयो त भने यति नै बेला अब एउटा छाया, सूर्यको छाया रूप हुन लाग्यो। विचार गर्न लाग्नुभयो, असाध्यै चञ्चलासुर नाम गरेको दुष्ट दैत्य थियो। दिउँसो घाम लागेको बेलामा खेलिराख्नु भएको थियो, कहिले नाच्नुहुन्थ्यो, कहिले भगवान गणेशले त अनेक लीला गर्नुभएको छ यो क्रीडाखण्डमा, कहिले नाच्नुहुन्थ्यो, कहिले गएर वृक्षको छायामा बस्नुहुन्थ्यो। तम पतन्त गुणेशं ते निरीक्षं मुनि बालका उचिस्तं धाविता धाविता केचिदि कचित दुःखिता वृषम। कहिले पिला माने जस्तो पनि गर्नुहुन्थ्यो, कहिले दौडनुहुन्थ्यो, कहिले रुखका फेदमा बस्नुहुन्थ्यो, कहिले रुखका छायामा गएर भगवान गणेश बस्नुहुन्थ्यो, कहिले कसको रूप धारणा गर्नुहुन्थ्यो, कहिले कस्तो रूप धारणा गर्नुहुन्थ्यो। अन्त्यमा गएर के गर्यो त भन्दा एउटा चञ्चलासुर फेरि भगवान गणेश र साथीहरू खेलिराखेका ठाउँमा आएर चञ्चलासुर आएर भगवान गणेशले चञ्चलासुरलाई कन्दुक भनेको बलद्वारा भगवान गणेशले बलले हानेर त्यो चञ्चलासुरको पनि उद्धार गर्नुभयो। बोली बोली गणेश भगवान की।
जय होस्।
अब एकपटक भगवान गणेशले के गर्नुभयो भने अचम्मको कथा छ। भगवान गणेश एकपटक गौतम ऋषि ध्यान गरिराख्नु भएको थियो। गौतमकी पत्नीको नाम अहिल्या थियो। जुन अहिल्यालाई इन्द्रले पत्नी बनाएका कारणले गर्दा अहिल्यालाई श्राप परेर ढुङ्गो बनेकी थिइन्। भगवान रामले उद्धार गर्नुभएको थियो। हजुरहरूलाई रामायण पढ्नुभयो होला, त्यो थाहा छ। अब यहाँ अर्कै खालको कथा छ। गौतमकी पत्नी भोजन बनाउँदै थिइन्, गौतम चाहिँ भगवानको ध्यान गरेर बस्नु भएको थियो। धावयित्वा पितृत्वता गुणेश ययौ पुनः क्रीडतस्ते ययौ क्रीडम गौतमाश्रममुत्तमम्। एकपटक गौतम ऋषिका आश्रममा जाने इच्छा गर्नुभयो भगवान गणेशले। अब बच्चै बच्चा आएका छन्, ध्यान गरेर ध्यानस्थ हुनुहुन्थ्यो गौतम मुनि चाहिँ। ध्यानस्थं त मुनिं वीक्ष्यं पचन्ति तद्त्रियश्च ते गुणेशं त मध्यदेशे जग्राहौ धनपात्रकम्। अब के गर्नुभयो भगवान गणेश असाध्यै भोक लागे जस्तो गरेर मत्सङ्गेन चिरं कालं ययु सर्वे बुभुक्षिता सावकाशं प्रभुञ्जत्वं ततं क्रीडामहे पुनः। बुभुक्षित भनेको भोक लाग्नुलाई बुभुक्षित भनिन्छ संस्कृतमा। अब भोक लागेको छ बच्चाहरूलाई, खाना बनाएकी छिन् गौतमकी पत्नी अहिल्याले। अब खाना बनाउनु भयो, खाना बनाएर तयार गर्नुभयो, पतिको ध्यान कहिले खुल्छ त्यसपछि खाने भनेर तयार गरिराख्नु भएको छ। तयार गरिराख्नु भएको थियो। त्यति नै बेला भगवान गणेश आफ्ना साथी लिएर आउनुभयो। अहिल्या चम्चुको पासु ममान्नं पृष्ठवान् कथं न कृतं वैश्वदेवे वा दैवेद्यं चपलार्भका। चपलार्भका भनेको चञ्चल वृत्ति भएका बालकहरू जम्मा भए। जम्मा भइसकेपछि अहिल्यालाई भन्न थाले, ए अहिल्या हामीलाई भोजन दिनुहोस् न, हामीलाई त भोक लागेको छ भने। अब पतिलाई नखा, पतिलाई भनेर बनाएको खाना थियो, कसरी खुवाउनु त बच्चालाई?
कसरी दिनु, धेरै बच्चाहरू छन्, त्यो खाना सकिन्छ, फेरि बनाउनु पर्छ। त्यो लाग्यो उनलाई। उनले विचार गरिन्, मैले त विश्वदेवलाई चढाउने गरेको छु, खाना पाकिसकेपछि विश्वदेवलाई अर्पण गर्ने गरेको छु, भगवान्लाई अर्पण पनि गरेको छैन, कसरी म खाना दिन सक्छु र भनिन् उनले। त्यसो भनिन्, विविज्य ध्यान किम कुर्यात् गौतमो मुनिसत्तम उत्थाय यामास ताम ध्यानस्थं मुनिसत्तमः। गौतम मुनिले चाहिँ थाहा पाउनुभयो, यसो ध्यान खुल्या जस्तो भयो, यसो खुल्या जस्तो गर्नुभएको थियो, भगवान गणेश आउनुभएको थाहा पाउनुभयो। अब अहिल्याले खान दिन नखोजेपछि भगवान गणेशका सबै साथीहरूसहित भगवान गणेश अब जानुभयो के गर्न त भन्दा भान्सा कोठामा। धृत्वा करं मुनितिथ्यं पार्वत्या गृहमागता करे धृत्वान्न सहितं तत्पात्रं निज मन्दिरम्। अब त्यहाँ गएर भित्र गएर पकाएको खाना त सबै बाँडीचुँडी गरेर कृष्णले जसरी दही बाँड्नु भएको थियो त्यसै गरी गणेश भगवानले अन्न खाना बनाएको खाना सबै बाँडेर सक्नुभयो। सबै खाना सकियो। खाना सकिसकेपछि अब एक समय पार्वतीलाई गएर ती अहिल्याले भन्न थालिन्, धृत्वा करं सच मुनि पार्वत्या गृहमागता करे धृत्वान्न सहितं तत्पात्रं निज मन्दिरम्। अब त्यो पात्र भनेको पकाएको भाँडो सहित, त्यो घरको भाँडो सहित गणेशले त लिएर जानुभएछ। पुग्नुभयो पार्वतीका नजिकमा। पुग्नु भइसकेपछि सबैले कुरा लगाए, आज त अहिल्याको घरको खाना चोरेर ल्याएको छ गणेशले भन्थे, अरू साथीले भन्थे। भनिसकेपछि अब भन्न गाली गर्न थाल्नुभयो। उवाच मातस्ते बालो नित्यमन्यस्य कृन्मर्मः अद्य तं कथितं तात किं कार्यं गौर्यतः परम्। अब गौरीलाई भन्न थाले, सबैले कुरा लगाए, आज अहिल्याको घरको खाना सहित भाँडो सहित चोरेर ल्याएका छन् र खाना पनि सबै बिगारिदिए, कसैले खाना पाएको छैन भनेपछि अब यो उपद्रव गरे हेतु त्यो उपद्रव गरे कुरा चाहिँ ल्याएर घरमा गएर लगाइदिए। लगाइदिइसकेपछि गौरीले भन्न थाल्नुभयो, हे गणेश तिमीले गरेकै हो त भनेर सोद्धा गणेश भन्न थाल्नुभयो। गणेश यहाँ भन्नुहुन्छ, ततो रुषा समायुक्ता श्रुवं वाक्यं मुनिरित ताडयामास तां तं मौसन्धि नेत्रतो नलम। अब पार्वतीले के गर्नुभयो त भन्दा गणेशलाई ताडना गर्नुभयो, किन यस्तो काम गरे त भनेर ताडना गर्नुभयो। त्यसैले बालकलाई त हप्काउनु पर्थ्यो, हप्काउनु भयो पार्वतीजीले। असाध्यै क्रोधले गर्दाखेरि हप्काउन थाल्नुभयो, असाध्यै रिसाउनु भयो। आमा रिसाइन् भने बच्चाले जान्दछ, त्यो सानो बोल्नै नजान्ने बच्चा भए पनि घरमा रिसाएको कुरा आमा रिसाएको कुरा छोराले जान्दछ, छोराले पनि जान्दछ, छोरीले पनि जान्दछ। सानो यत्रै 1 वर्षको किन नहोस्, त्यो 6 महिनाको किन नहोस्, रिसाएको कुरा उसलाई थाहा हुन्छ। रिसाएपछि ऊ पनि के गर्छ, खाना मान्दैन, आमाले खुवाएको खाना नि मान्दैन, आमासँग बस्न पनि मान्दैन, हरेक गर्छ नि त बालकले। अब यहाँ पनि त्यही भयो, ताडना गर्न थाल्नुभयो, असाध्यै रिसाउनुभयो पार्वतीजी। प्रियं प्रयुक्त कुत्रापि नायतं मुनिपुङ्गव अयं सर्वगतो दृष्टा मुनिपुत्र विभेदक। तिमीले के गर्यौ त भन्दा उपद्रव मचायौ, मुनिका घर घरमा गएर खानु पर्थ्यो, मेरै घरमा सधैँ थियो नि, उहाँ गएर खानुपर्छ त। त भगवान गणेश त सर्वव्यापक भएर घर घरमा छिरेर खानुभएको, कसलाई थाहा छ गणेशको व्यापकताका विषयमा। त्यसैले त्यहाँ पनि त ती गोपीहरू मात्रै मेरा घरमा आएर खाइदिए हुन्थ्यो भन्ठान्थे, अरूले त भन्ठान्दैन थिए नि त। कृष्ण आउँदा पनि त रिसै गर्ने थिए नि, थिएन नि त। कृष्ण घर घरमा जाँदा पनि रिसै गर्ने थिए। ती गोपिनी चाहिँ भन्ठान्थे, लौ न लौ न त्यसको घरको फलानीको घरको पो खानुभएछ, कृष्ण मेरै घरमा चाहिँ आएर खाइदिए भयो नि त हुन्थ्यो नि, मैले हजुरका लागि भनेर छुट्टै राखेका थिएँ भनेर मनमा सम्झिने गोपी पनि थिए। त्यस्ता घरमा गएर खाइदिनुहुन्थ्यो भगवान्ले। त्यसैले मनको भाव भगवान्ले मात्रै बुझ्ने हो, अरूले कसले बुझ्छ र, बुझ्न सक्दैन। त्यसैले भाव प्रधान हुनुहुन्छ भगवान। त्यसैले गृहमध्ये सुसंस्थाप्य तद्गृहं पिदधे दृढं नैवं नैवं मैवं मैवं मना यातो गौतमं साश्रमं पति। अब के गर्नु, यो दृश्य देख्नुभयो। अब सबै कुरा थाहा पाइसकेपछि गौतमको ध्यान टुट्यो, समाधि भङ्ग भइसकेपछि घर आउँदा अब सुनाउनु हो, अहिल्याले सुनाउनु भयो। अहिल्याले सुनाइसकेपछि भगवान गणेश हुनुहुन्छ, पार्वतीका पुत्र गणेश आउनुभएको, हे अहिल्या भन्ने बित्तिकै अब पश्चाताप हो। अहिले पश्चाताप गरेर हुँदैन नि। त्यसैले पहिले सोच विचार पहिला गर्नुपर्छ, पछि लौ न यस्तो भएछ, लौ न मैले त यस्तो गर्न बिर्सेछु भनेर पछि पश्चाताप गरेर दान गर्दा पनि त्यही भनेको छ। पहिला दान गर्ने बेला गरिहाल्यो, लौ न लौ कस्तो रहेछ, मैले त तीर्थलाई पो दान गरेछु, तीर्थमा देखिन्छ ऊ अर्कै काममा लागेको रहेछ भने हामीलाई त्यस्तो पछुतो लाग्छ, पछुतो मान्नु हुँदैन भनेको छ। त्यसैले कि दिनै नदिनु, सत्पात्र छान्न सक्नु आफ्नो क्यापेसिटीले, नत्र भने दिइसकेपछि लौ भयो भयो गयो गयो सिद्धियो, मैले यस्तालाई दिएँ भनेर एक फेरि नि सम्झना हुँदैन। त्यसलाई सम्झ्यो भने जान्छ, आफूले दान गरेको कुरा खतम हुन्छ। त्यसैले अब यहाँ के गर्नु हो त भन्दा जनन्या कोटि कटिदेशेषु प्रदृश्यते गृहते पिच उचु गौरी पुत्रस्ते निःसृतो गृहमध्यतः। अब गौरी असाध्यै प्रसन्न हुनुभएको छ, भगवान गणेश भएर गौरीलाई असाध्यै ससाध्यै माया लागेको छ र भगवान गणेश के हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ भनेर पनि गौरीले जान्नुभयो कि भगवान गणेश मेरा पुत्र नभएर सर्वत्रका मालिक हुनुहुन्छ भन्ने पनि पछि गइसकेपछि गौरीले चाहिँ जान्नुभयो। त्यसै हुनाले गुणेश रूपवान सोपश्यन् तृप्तान् दैवा तथा किलान् पुरं प्रकृष्य मन्यस्ते तत विस्मित मानस। अब गौरीलाई चाहिँ भगवान गणेश भन्ने गणेशको चरित्र थाहा भयो, तर अहिल्याले चाहिँ थाहा पाउन सकिनन्। पछि गएर अहिल्यालाई गौतम ऋषिले भनिसकेपछि मात्रै थाहा पाउनुभयो। यति बताइसकेपछि अब यहीँ नै एउटा अर्को कथा आउन लाग्यो। विश्वकर्माकी छोरी थिइन् संज्ञा। संज्ञा चाहिँ सूर्यकी पत्नी, सूर्यनारायण हुनुहुन्छ आकाशमा लाग्ने, सूर्यकी पत्नीको नाम के हो? संज्ञा। ती संज्ञा थिइन्, विश्वकर्माकी छोरी थिइन्। एकपटक उनले भन्न लागे, विश्वकर्माले भन्न लागे, कैलाश यात्रामा गए, भगवान विनायकको दर्शन गरे, पार्वतीको दर्शन गरे विश्वकर्माले। नमामि विश्वेश्वरी विश्वरूपे महेन्द्र रुद्राय च विष्णुरूपे त्वया ततं विश्वमनन्त शक्ति ब्रह्मादि देवै अभिवन्द रूपे भनेर सूर्यनारायणको स्तुति गरे। स्तुति गरिसकेपछि उनी विश्वकर्माकी छोरी थिइन्। एकपटक असाध्यै शीलवती थिइन् संज्ञा। एक समय सूर्यनारायणले विवाह गरे। ती विश्वकर्मासँग मागेर सूर्यनारायणले संज्ञासँग विवाह गरे। विवाह त गरे, तर के भयो त भन्दा संज्ञा विवाह गरेर गइसकेपछि घरमा बस्नै सकिनन्। किनभने सूर्यनारायणसँगै अब पतिसँगै बस्नुपर्ने, सूर्यसँगै त यसरी बस्न सूर्यसँग सकिन्छ त? सकिन्छ? पोल्छ, डरेर मर्छ व्यक्ति। त्यसैले सूर्य संज्ञालाई साह्रै चिन्ता पर्यो, शरीर दुब्लाउँदै गए। शरीर दुब्लाउँदै गइसकेपछि पिताले एक दिन माइतमा आइछन्, शरीर किन दुब्लाएको छोरी भनेर। म त सूर्य, म पतिको तापले गर्दा म चाहिँ सहन गर्न सकिनँ भन्न लागिन्। एक समय उनले कसैले थाहा नपाउने गरी अब म चाहिँ बस्न सक्दिनँ यो घरमा भन्ने लाग्यो। यमराज के के भन्दा यमराज र यमुना जुम्ल्या सन्तान जन्मिसकेका थिए, दुईटा सन्तान जन्मिसकेका थिए। सन्तान चाहिँ जन्मिए, बस्न उनी सकिनन्। नसकेपछि अब उनले विचार गरिन्, अब म चाहिँ माइत जान्छु भन्ठानिन् र आफ्नै शरीरबाट सूर्य ती संज्ञाले छायालाई सृष्टि गरिन्। छाया भने आफ्नो छाया आफै जस्तो त हुन्छ नि, अर्को त हुँदैन, आफै जस्तो हुन्छ आफ्नो छाया। छायालाई भनिन् कि हे छाया, तिमीले चाहिँ पतिलाई कहिल्यै पनि म संज्ञा होइन भन्ने भान पतिलाई कहिले पनि नपरोस्, तिमीले त्यसो गर्नु भनेर। अझ यो कथा त विस्तृत रूपमा शिवपुराणमा बताएको छ, यहाँ पनि छ। त्यसपछि विश्वकर्माले छोरी विवाह गरेर दिए। दिइसकेपछि असाध्यै उनीको शरीर असाध्यै सानो छ। न याम दृष्टा खलिता देवा लज्जया अधोमुखो गता सविता ताथनाथाय ययौ स्वस्थामनुत्तमम्। सविता भनेका सूर्यनारायण, सविता भनिन्छ सूर्यनारायणलाई। त्यसपछि उनले त्यो तेज सहन नसकेर छाया सृष्टि गरिन्। सर्वं तस्यै नैवेद्यस्तु सद्य मम गृहं गता गते कियति काले सा छायां ज्ञातानु भानुना। कि भानु भनेका सूर्यलाई, हे छाया तिमीले कहिले पनि ज्ञाता भनेको मेरो, मैले तिमीलाई सृष्टि गरेर सौता सृष्टि गरेको छु भन्ने भान कहिले नहोस्, यो संज्ञा नै होस् भन्ने होस् पतिलाई भनेर उनी चाहिँ माइतमा जान लागिन्। दुईटा सन्तान जन्मिएका थिए, यमराज र यमुना, दुईजना जन्मिएका थिए। अब संज्ञा माइतमा गइन्। माइतमा गइसकेपछि निवेदय रवे हस्ते तेजोयां न क्षम्यस्य च ततः पित्राधिकृता सा बहिरेव ययौ किल। त्यसपछि अब के गर्न लागिन् त माइतमा जाँदा पिताले भन्नुभयो तिमी किन पतिलाई सोधेर आएकी कि त्यसै आएकी माइत? त्यसैले कहीँ पनि भन्न पाइँदैन नि त। घरमा रिसाएको व्यक्तिले माइतमा पनि खान पाउँदैन, पाउँछ? पाउँदैन। त्यसैले रिसै उठ्नु हुँदैन, रिस उठ्नु हुँदैन। घरमा रिस उठेर केही गरी झगडा पर्यो भने पनि माइत जानु हुँदैन, त्यो दिन चाहिँ जानु हुँदैन।
माइत
त्यो एक हप्ता माइत बस्ने अझै घर बस्ने अझै समय अवधि भयो, एक हप्तामा रिस शान्त भइसक्छ लगभग, जान पाइँदैन माइत। त्यसै माइतमा गयो भने त माइतीले फिर्ता गरिदिन्छन् नि, कहिले नआइज छोरी भन्यो भने खत्तम भएन त, रिसाएको बेला घरबाट रिसाएको कि छोरी। त्यसै हुनाले रिस उठ्यो केही गरी भने पनि त्यो पूजाका चौकामा कुशासनमा बस्न पाइयो, माइत जान पाइएन, माइत जान चाहिँ भएन।
पोका पन्थेर बोकेर
पोका पन्थेर बोकेर लौ म त सहन सकिनँ, अब आइन्दा कहिले पनि घरमा आउने छैन भनेर हिँड्न पाइएन। रिस उठ्यो कि घर जान माइत जान पाइँदै पाइँदैन। यसो खुसी छ भने चाहिँ माइत जान पाइयो, रिसाएको बेला माइत जान पाइएन। कृष्ण कन्हैया लाल की। अब गएर निवेदन गरिन्, मलाई क्षमा गर्नुहोला भनिन्।
जय हो।
यतापट्टिबाट पिताजीले घरमा राख्ने माइतमा राख्ने इच्छा गर्नु भएन, यता माइतमा राख्ने इच्छा गर्नु भएन, घरमा अर्की सौता ल्याइसकेको छ, आफैले रेडी गरिदिएको छ। अब त्यसपछि जाने कुरा त भएन, उनी त अब त वनमा गइछन्, तिनी वनमा गइन्। ल हेर्नु, तत पित्राधिकृता सा बहिरेव ययौ किल अश्विनी रूपमास्थाय गुप्तरूपा वनोवसत्। अब उनी वनमा गइन्, वनमा गइन्, धेरै समय बित्यो। धेरै समय बितिसकेपछि अझ यहाँ चाहिँ यो एक दुईटा श्लोक छैनन्, शिवपुराणमा त्यो कथा छ कि के भयो त भन्दा तिनी संज्ञा छायाबाट पनि अरू दुईटा छोरा सन्तान जन्मे, सावर्णी मनु नै जन्मे र चर्षणकी नाम गरेकी अर्की छोरी पनि जन्मेकी छन्, एउटी छोरी, एउटा छोरी एउटा छोरा जन्मे, चारवटा सन्तान भइसके। भइसकेपछि त आमाले अलिअलि गरेर यमराज र यमुनालाई सधैँ यमराजलाई त रिस गर्ने, सौतेली आमा भएर खुवाउँदाखेरि रिस गर्ने र त हे हजुर, हे माताजी हजुर मेरी आमा भए, आमा भए यसरी भेद हुँदैन थियो, यिनी दुईटालाई माया गर्ने, हामी दुईजनालाई चाहिँ हेला गर्ने हुनाले यहाँ केही काण्ड छ भनेर यमराजले गाली गरेका छन्। यो कथा अरू पुराणमा छ, यहाँ चाहिँ छैन, रहन्छ त्यो कथा। त्यसै गरेर गाली गरेपछि यमराजलाई पनि तेरा सबै गोडा झरुन् भनेर आमाले श्राप गरेकी छन्। यमराजले पनि आमालाई गाली गर्नुभएको छ, आमा साँच्चै मेरो आमा भयो भने हजुरले मलाई श्राप दिन पनि मिल्दैन, हेला गर्न पनि मिल्दैन। हेला गर्छ कसैले आफ्नो सन्तानलाई, उसलाई चाहिँ माया गर्ने, उसलाई माया नगर्ने, यस्तो हुँदैन। आमाका लेखा मन्त्री भएको छोरा पनि र बाटामा सडकमा रियाल जुधो हुँदै हिँड्या छोराका लागि पनि आमाको मेहनत उति नै हो, कृष्णको माया पनि उति नै हो।
माया
त्यसैले कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
क्वचिदपि कुमाता न भवति।
कुपुत्रो बरु जन्मन सक्ला, हेला गर्ला, आमासँग नबोल्ला छोरो बरु, छोरी बरु नबोल्ली, तर क्वचिदपि कुमाता न भवति, आमा चाहिँ कुमाता जीवनमा कहिले पनि हुन्न।
आमा चाहिँ न भवति।
र आफै अब अनुभूति नगरिकन त हुँदैन नि त। त्यसैले आमा कुमाता कहिले हुन्नन्। र माथिल्लो पुस्तामा माथिल्लो पुस्ताको जति माया तल्लो पुस्तामा हुँदैन। ल हेर्नु, आफू माथिल्लो पुस्ता भएपछि मात्रै अनि तल्लो पुस्तामा गएपछि थाहा हुन्छ, हुने त हो नि। त्यही छोराको बिहे नगरिकन त्यो सासूको अनुभूति बुहारीलाई हुँदैन, हुन्छ र? कहिले पनि हुँदैन। जतिसुकै माया गर्नुहोस्, जतिसुकै गर्नुहोस्, जेसुकै गर्नुहोस्, संसारमा ऊ सासू नहुने नभइकन सासूको अनुभूति उसलाई हुँदैन। र माया नाति नातिनीको माया पनि कति हुँदो रहेछ माथिल्लो पुस्तालाई भन्ने कुरा उही सासू भएपछि मात्र थाहा पाउने, त्यहाँभन्दा अघि थाहा हुँदैन। लौ न लौ न मारिदिन्छन् कि मेरा सन्तानलाई, खत्तमै पो बनाइदिने हुन् कि भने जस्तो आउँछ, भित्र आउँछ, त्यस्तो अनुभूति हुन्छ। त्यसैले त्यो विचार गर्नुपर्छ आफूले। त्यसै हुनाले यहाँ भनेको छ, प्रभाचार्याणां शोथं तेजस्य षोडश क्षमा न कता न जाता न जानेनां तमुपार्यन्ति ब्रवीमि च। अब माइतमा बस्न पनि पाइनन्, उनी जङ्गलमा गइन्। जङ्गलमा पनि उनी के भइन् त भन्दा घोडी भएर जङ्गलमा घुम्न थालिन्। अब घरमा त जान भएन, माइतमा पनि बस्न भएन, कहाँ जानु त? अब उनी घोडी भएर घुम्दै थिइन् जङ्गलमा। घुम्दै गर्दाखेरि एक समय सूर्य भगवानले थाहा पाउनु भएछ। सूर्यनारायणले थाहा पाइसकेपछि एक दिन आउनुभयो, ससुराली आउनुभयो। ससुराली आउँदा त छैनन्, उनी छैनन् संज्ञा। थाहा पाउनुभयो त्यो छायाले म चाहिँ संज्ञाबाट मलाई सृष्टि गरेर गएकी हुन् भन्ने कुरा थाहा पाइसकेपछि सूर्यनारायण ससुराले आउनुभयो विश्वकर्माका घरमा, संज्ञा त छैनन्। नभइसकेपछि सोद्धा त जङ्गलमा गए। जङ्गलमा उनी सूर्यनारायण त अब प्रकाश नपुगेको ठाउँ कहाँ छ र, संसारमा कहीँ छैन। उनले थाहा पाए जङ्गलमा घोडी भएकी रहेछन् भन्ने कुरा थाहा पाइसकेपछि अब सूर्यनारायण पनि घोडा रूप बने। घोडा बनेर सूर्यनारायण भगवान घोडा र ती संज्ञा घोडी बनेर जङ्गलमा विहार गर्न थाले। धेरै समय बित्यो। धेरै समय बितेपछि अश्व भने चाहिँ अश्व भूत्वा तया रेमे साना सत्य वसुत तमादासार्यमान लोके निजम हर्षयुतो गमत। त्यसपछि घोडा भएर धेरै समय बिताइसकेपछि एक समय उनी घोडा र घोडीबाट पनि गर्भधारण भयो। त्यसपछि घोडा र घोडी भएर सूर्य भगवान घोडा भएर संज्ञा घोडी भएर त्यहाँबाट कसको जन्म भयो त भन्दा अश्विनी कुमारको जन्म भयो। बोलिए अश्विनी कुमार भगवान की। अश्विनी कुमार जन्मनु भयो। अश्विनी कुमार दुईटा छोरा जन्मे त्यहाँबाट दुईटा छोरा जन्मे। तेजशेषेण तस्यानं बलेनं गुणेश्वर निर्मिता न्यायुधान्यासु तदर्थे जगदीश्वरम। अब उनै गुणेश्वर भनेका भगवान गणेशको प्रार्थना गरेर उनै संज्ञाले गुणेश्वर भनेको भगवान गणेशको उपासना गरेर जन्मिएका छोराको नाम के हो त भन्दा अश्विनी कुमार। अश्विनी कुमार जन्मिसकेपछि अब भन्न लागे सबै भगवान गणेश प्रसन्न हुनुभयो, भगवान गणेश पनि प्रसन्न हुनुभयो। प्रसन्न हुनुभएर भगवान गणेशले सबैलाई आयुध पनि प्रदान गर्नुभयो। आयुध भनेका अस्त्र शस्त्रहरू कुन कुन देवताका के के हुन् ती सबै भगवान गणेशले दिनुभयो। चत्वारि ते प्रदत्तानि दत्यं चक्र गदे हरे त्रिशूलं सम्भवे दत्तं शत्रु सर्वशत्रु निहरणम। अब चारवटा आयुध दिनुभएछ। कसलाई भन्दा हरे भनेका भगवान विष्णु, विष्णुलाई चाहिँ शङ्ख चक्र र गदा दिनुभयो। त्यसपछि त्रिशूल चाहिँ कसलाई दिनुभयो? सम्भव भनेको भगवान शङ्करलाई त्रिशूल दिनुभयो। र शत्रु निवारण गर्न, शत्रुलाई निवारण गर्न सक्ने शक्ति पनि भगवान गणेशले दिनुभयो। सम्यक कृत्वा विश्वकर्माण ध्यायन्ति शुभानि मे दत्तामि दैत्यनाशाय परोपकृतै सताम। त्यसै हुनाले के भनेर बताएको छ त भन्दा सज्जनहरू परोपकाराय सताम विभूतय भनेको छ। परोपकार नै हाम्रो जीवनको सार्थकता छ। परोपकारमा सन्तको सेवा, साधु महापुरुषको सेवा। त्यसैले यो शरीर के को लागि? परोपकारार्थमिदं शरीरम भनेको छ। परोपकाराय दुहन्ति गाव, गाईले दुध पनि परोपकारका लागि दिन्छ र रुखले वृक्षले पनि फल दिन्छ, त्यो फल आफूले खाँदैन, हाम्रा लागि दिन्छ। उसले नदिया भए नि त हुन्थ्यो नि, हामी नभए त हामी मर्छौँ। त्यसैले उसले दिइराखेको छ, परोपकार गरेको छ। नदीले परोपकार गरेको छ, त्यो बग्या हुनाले, नदी भएको हुनाले हामी बाँचेका छौँ। लौ त खोला सुकुन, हामी रहन्छौँ, हाम्रो अस्तित्व रहन्छ? रहँदैन। त्यसैले नदी पनि परोपकारका लागि बग्या छ, वृक्षमा फल पनि परोपकारका लागि लागेको छ, गाईका थुनमा दुध पनि परोपकारका लागि, अर्कैका लागि छ, आफ्नो लागि त होइन नि त त्यो। त्यसैले परोपकारार्थमिदं शरीरम। हाम्रो मिदम भनेको हाम्रो शरीर पनि के को लागि हो त भन्दा अर्काको उपकारका लागि, यतापट्टिको होइन उतापट्टिको उपकार गर्नका लागि। यतापट्टि चाहिँ चिन्ने उपकार चाहिँ उतापट्टिको गर्ने, यतापट्टि चाहिँ आफूले हेर्ने, दृष्टि यता राख्ने, सेवा उता गर्ने, सेवा चाहिँ यता गर्ने, दृष्टि चाहिँ आफूपट्टि राख्ने। दृष्टि अहिले त हाम्रो बहिर्मुख छ, दृष्टि बाहिर गएको हुनाले हामीले दुःख पाएको। दृष्टि अन्तर्मुख गरे भए हामीले आफूलाई चिन्थ्यौँ, ईश्वरको अनुभूति हुन्थ्यो। हामीले अर्काको, त्यसैले अर्काको यसको त यस्तो भइराखेको छ भन्दा अर्काको सुखमा सुखी हुने, अर्काको दुःखमा दुखी हुने, यो हामीले यो गर्नुपर्छ, गर्नुपर्ने कर्तव्य हो। त्यसपछि अब उनै सूर्यनारायण भगवान र संज्ञाबाट त्यो घोडा र घोडी भएका बेला अश्विनी कुमार जन्मिसकेपछि उनै विश्वकर्माले भगवानको अद्भुत स्तुति गर्नुभयो, गणेशको अद्भुत स्तुति गर्नुभयो। ससुराले, विश्वकर्मा भने सूर्यनारायणका ससुरा, संज्ञाका पिता, त्यसपछि अद्भुत स्तुति गरिसकेपछि तत्राययो वृको नाम महादुष्टतमासुर भयङ्कर ननु मत्तो गृहसन्नि महाबली। अब उनै विश्वकर्माले स्तुति गरिसकेपछि भगवान गणेश प्रकट भएर अर्को वृकासुर नाम गरेको दुष्ट दैत्यलाई पनि उद्धार गर्नुभयो। उद्धार गर्नु भइसकेपछि सूर्यनारायण पनि के गर्नुभयो, आकाश मार्गमा सुखपूर्वक भगवान सूर्यनारायण रहनुभयो, संज्ञाजी रहनुभयो। त्यसपछि भगवान गणेशले सम्पूर्ण चराचर जगतको कल्याण गर्नुभयो। बोलिए गणेश भगवान की, गणेश पुराण की। आजलाई यति नै गरौँ, फेरि प्रसाद खानु पर्यो, भोक लाग्ने बेला भयो नि फेरि। कृष्ण कन्हैया लाल की।
जय। अब आरती तयार गर्नु।
फेरि भोक लाग्यो भने त यता बताएको केही पनि जाँदैन, जान्छ त? जाँदैन। भोक लाग्यो फेरि घर जानु पर्यो, मन लाग्छ हिँड्न थाल्छन् मान्छेहरू, टाढा टाढा हुन्छ।
टाढा छ, टाढा टाढा।
त्यसैले अब प्रसाद ग्रहण गर्नुपर्छ। आरती गरौँ पहिला, त्यसपछि प्रसादको कार्यक्रम हुनेछ। प्रसाद ग्रहण गर्ने हजुरहरू सबैजना उभिनु होला।
ओम नमो
नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाश।
ॐ भूतगणादिसेवितं
आरती बाँकी छ।
नमामि
नमामि विघ्नेश्वर पादपङ्कजम्।
नमामि विघ्नेश्वर पादपङ्कजम्।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
रेणुकरे देयं
सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं हृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं।
वन्दे
वन्दे महापुरुषते चरणारविन्दम्। आवाहनं ते गणराजदेवं रक्तते पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं
भजामि रौद्रं सहितं च सिद्ध्या।
सहितं च सिद्ध्या।
ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीति अस्त्रं प्रसन्नं पद्मासीनं समन्तातुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद
एवं प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य।
त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी
या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वं।
पापात्मनां कृत श्रद्धा
नमो स्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षितन सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ॐ प्रभु जगवन्दन भवभय भञ्जन विघ्न विनाशक हे प्रभु विघ्न विनाशक हे जय भक्तहरूका त्राण जय हे गणपतिनाथ जय तिमी नै भक्तहरूका त्राण, जय हे गणपतिनाथ, तिमी नै जीवन प्राण, जय हे गणपतिनाथ। धन्य छ प्रभुको दर्शन, सारा विघ्न छुटोस् प्रभु, सारा विघ्न छुटोस्, जय भक्तहरूका त्राण, जय हे गणपतिनाथ, भक्तहरूका त्राण, जय हे गणपतिनाथ। शिरमा सिन्दूर शोभित मूषक वाहन हे प्रभु, मूषक वाहन हे, जय भक्तहरूका त्राण, जय हे गणपतिनाथ, जय तिमी नै जीवन प्राण, जय हे गणपतिनाथ। रिद्धि सिद्धिका स्वामी सङ्कटनाशक हे प्रभु, सङ्कटनाशक हे, जय भक्तहरूका त्राण, जय हे गणपतिनाथ, तिमी नै जीवन प्राण, जय हे गणपतिनाथ। हे शरणागत वत्सल भक्तका हितकारी, हे शरणागत वत्सल भक्तका हितकारी, तिम्रो ध्यान गरी तरुण युग युग नर नारी, करुणा सिन्धु कृपानिधि दीन दयालु दयानिधि, रक्षक तिमी सबका। ओम जय जय गणपतिनाथ, जय भक्तहरूका त्राण, जय हे गणपतिनाथ, जय तिमी नै जीवन प्राण, जय हे गणपतिनाथ। जो नर प्रेम गरिकन तिम्रै शरण पर्यो प्रभु, तिम्रै शरण पर्यो, उसको दुःख छुटिकन, उसको दुःख छुटी।